नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा यहाँलाई फेरि पनि नयाँ उत्साह उमङ्गको साथमा नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्छु म प्रतिमा। कार्यक्रम प्रेरणामा हरेक हप्ता एकजना अतिथिलाई ल्याउने गर्छौँ हामी र उहाँको पेसाको बारेमा, साथै सो पेसामा कतिको सङ्घर्ष छ, कतिको गाह्रो छ, कतिको अप्ठ्यारो छ, त्यसमाथि पनि एउटी महिलालाई घर परिवारको जिम्मेवारी, सँगसँगै कार्यालयको जिम्मेवारी र अरू पनि थुप्रै सामाजिक दायित्व पनि हुने गर्छन् साथमा। यिनै सेरोफेरोमा आधारित रहेर हामीले कुराकानी गर्ने गर्छौँ। एकजना महिला अतिथि रहने गर्नुहुन्छ हामीसँग कार्यक्रम अवधिभर र आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ बिन्द्रा कक्षपति प्रधान। उहाँ आइडिया नेपाल, आइडिया नेपाल भनेको इन्टेरियर डिजाइनर्स एसोसिएसन नेपालको सर्ट फर्म हो र इन्टेरियर डिजाइनर्स एसोसिएसन नेपालकी प्रेसिडेन्ट बिन्द्रा आज हाम्रो गेस्ट हुनुहुन्छ। Interior Designer Association of Nepal IDEA नेपालकी अध्यक्ष बिन्द्रा कक्षपति प्रधानको जन्म काठमाडौँको थापाथलीमा भएको हो। बुबा रत्नलाल र आमा सानुमाया कक्षपतिका 5 सन्तानमध्ये बिन्द्रा साहिली छोरी हुनुहुन्छ। उहाँले विश्व निकेतन स्कुलबाट एसएलसी र मोडर्न इन्डियन स्कुलबाट +2 गर्नुभएको हो। आर्किटेक्ट इन्जिनियर बन्न हिँड्नुभएकी बिन्द्रालाई 2046 सालको जनआन्दोलनले गर्दा दिल्लीतिर लाग्नु पर्यो। दिल्लीको इन्टरनेसनल पोलिटेक्निक फर वुमन आइपिडब्ल्यूबाट बिन्द्राले इन्टेरियर डिजाइनिङको कोर्स पूरा गरेर सन् 1995मा नेपाल फर्कनुभयो। त्यतिबेला नेपालमा इन्टेरियर डिजाइनर 3-4 जना मात्र थिए। बिन्द्राले केही सिनियरको कम्पनीमा काम गर्ने मौका पाउनुभयो। कामकै सिलसिलामा बिन्द्रालाई एउटा कर्पोरेट हाउसको इन्टेरियर गर्ने अफर आयो 25,000मा। 3,500को जागिरे उहाँलाई यो अफरले प्रोफेसनल इन्टेरियर डिजाइनर बनायो। लगत्तै उहाँले ललितपुर इमाडोलमा किन इन्टरप्राइजेज स्थापना गर्नुभयो। विगत 25 वर्षदेखि इन्टेरियर डिजाइनमा सक्रिय प्रधान अहिले आइडिया नेपालको अध्यक्ष भएर यस क्षेत्रलाई अझै प्रभावशाली बनाउन अग्रसर हुनुहुन्छ। 19 वर्ष अगाडि ब्याङ्कर दिवेश प्रधानसँग विवाह भएको उहाँहरूको एक छोरी अद्वितीय हुनुहुन्छ। श्रीमानभन्दा पनि एउटा असल साथी पाएकोमा उहाँ गौरवान्वित हुनुहुन्छ। बिन्द्राको डिजाइनका फर्निचर आफ्नै फर्मबाट पनि निर्माण हुन्छ। मिहिनेत, धैर्यता र लगनले नै बिन्द्रालाई आजको अवस्थामा पुर्याएको उहाँ स्वीकार गर्नुहुन्छ। बिन्द्राले निर्वाचन आयुक्तको कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म अनि ठूला बिजनेस घरानादेखि राजा वीरेन्द्रको सम्बोधन कक्षसम्मको डिजाइन र सजाउने काम गर्नुभएको छ। इन्टेरियरमा स्नातक तहसम्मको पढाइ हुने गरे पनि नेपालमा स्नातकोत्तर तहको पढाइका लागि विद्यार्थी विदेशिनु पर्ने बाध्यता यथावत रहेकोमा उहाँ दुखेसो गर्नुहुन्छ। नेपालमै अध्ययन गर्न चाहने विद्यार्थीका लागि मास्टर्स लेभलको पढाइ सुरु गरियोस् भन्दै उहाँ सरकार अनि शैक्षिक क्षेत्रलाई विशेष अनुरोध र ध्यानाकर्षण समेत गराउन चाहनुहुन्छ। हजुर, अहिले हामी उहाँको निवासमै छौँ। कार्यक्रममा उहाँलाई म स्वागत गरिहालेँ। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
सबैभन्दा पहिला त अब हाम्रो सोसाइटीमा कस्तो छ भने डिजाइनर्स र डेकोरेटर एउटै हो कि भन्ने खालको एउटा मानसिकता छ नेपाली सोसाइटीमा। यो दुई बिचको डिफ्रेन्स हामीले बताइदिनुहोस् न, डिजाइनर्स र डेकोरेटर बिचमा के फरक छ त?
ओके हजुर, फर्स्ट अफ अल धन्यवाद यो क्वेसनको लागि। डिजाइनर र डेकोरेसनमा धेरै नै डिफ्रेन्स छ। डिजाइनर भनेको हामीले बनाउनुभन्दा पहिला कुनै पनि भवन निर्माण गर्नु अथवा कोठाको डिजाइन गर्नु, हामी घर बनाउँदैछौँ नि, त्यसको बेलामा इन्टेरियर डिजाइन, अब डिजाइन विभिन्न हुन्छ। जस्तै अहिले चाहिँ हामी इन्टेरियर डिजाइनर फिल्डको कुरा गर्दैछौँ। डिजाइन is पहिला सुरुमा गर्ने एउटा प्लेटफर्म अथवा उसको एउटा फर्निचर लेआउट गर्ने र के चिज रिक्वायरमेन्ट छ त्यसलाई चाहिँ कसरी त्यो लेआउटमा प्लेस गर्ने भन्ने कुरालाई हामीले डिजाइन गर्छौँ।
हजुर
डेकोरेसन भनेको चाहिँ अब त्यसपछिको पाटो हो।
हजुर, अब 24 इयर्स भइसक्यो, 24 वर्ष कम्प्लिट गरेर अब भनौँ न 25औँ वर्ष लाग्दैछ, रजत वर्ष भन्छौँ हामी।
25मा छु।
अब यो सिल्भर जुब्ली मनाउन लागिसक्नुभयो, आफ्नो प्रोफेसनमा लाग्नुभएको सुरुवातको स्टार्टिङ फेजलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर,
सुरुवाती दिनमा त धेरै गाह्रो भयो होला।
मैले चाहिँ गाह्रो भन्न चाहदिनँ, किनभने म इन्टेरियर डिजाइन पढ्न दिल्ली गएँ।
हजुर।
यहाँबाट +2 सकाएर मोडर्न इन्डियन स्कुलबाट 10 क्लास मैले विश्वनिकेतनमा गरेँ। अब मेरो लाइफमा +2 गर्दाखेरि नै अब पढाइमा चाहिँ अलिक स्ट्रगल सुरु भयो, किनकि नेपाली मिडियमबाट पुरा इङ्ग्लिस मिडियममा पढ्नु पर्दाखेरि त्यसमा पनि मलाई इङ्ग्लिस अलिक गाह्रै लाग्थ्यो।
हजुर।
अनि त्यसपछि मेरो स्टार्ट भयो जस्तो लाग्यो, अब मैले चाहिँ केही गर्नुपर्छ, केही पढ्नुपर्छ यसरी। अनि त्यहाँ बानी हुँदै जाँदा जाँदा दिल्लीमा गएर यो कोर्स गरिसकेपछि अब काठमाडौँ फर्किने बेला भयो, तर मलाई पढ्न चाहिँ पुगेको थिएन। अब मैले दिल्लीमा पढेँ, अब दिल्लीबाट यसको मास्टर कोर्स गर्न पाए हुन्छ भन्ने एउटा इच्छा लागेर दिल्लीको त्यहाँको लाइब्रेरीमा, ब्रिटिस लाइब्रेरीमा गएर हामीले बुकहरूबाट चाहिँ त्यो एड्रेस लिएर आएँ। अनि यहाँ आएर एक हप्ताभित्रै मैले चाहिँ अप्लाई गरेँ कि म मास्टर गर्न चाहन्छु। तर आएपछि तर I-20 पनि आयो, तर घरमा त भर्खर फर्केको फेरि किन पठाउनु जस्तो पनि भयो होला। अर्को कुरा पैसाको पनि कुरा हुनसक्छ।
हजुर।
अनि त्यो कुरालाई बुझेर अब यहीँ केही गर्नु पर्ला जस्तो भएर यो डिसिजन गर्दा फर्स्ट काम नै मैले 3 मन्थ यहाँ आएर एक महिना पनि आराम गर्न चाहिनँ। अनि दाइलाई मैले भनेँ कि म अब जब गर्छु त्यसो भए। अनि उहाँले मलाई एउटा इन्टेरियर डिजाइनर, हाम्रो सिनियर डिजाइनरमा काम गर्नलाई लानुभयो। अनि मैले जब पाएँ। तर जब पाएँ तर डिजाइन जति मैले हिसाबले गर्नु खोजेको थिएँ त्यो त्यहाँ त्यति धेरै डिजाइनरको काम, डिजाइनिङ काम त्यति आएको देखिनँ। अनि इन बिट्विन मलाई फेरि एउटा प्रपोजल आइहाल्यो कि इन्टेरियर डिजाइन अफिसको गर्नु पऱ्यो, त्यो गर्न सक्छौ भन्दाखेरि अनि Janata Cable is my first project, मैले त्यो पाइहालेँ।
ओके।
अनि काम गर्ने इच्छा भएकोले होला मलाई अहिलेसम्म चाहिँ यो कामप्रति चाहिँ मलाई बोझ र गाह्रो चाहिँ फिल भएन। तर स्ट्रगल त धेरै छ, विदाउट स्ट्रगल त कसले पनि केही चिज पाउन सक्दैन।
हजुर। अब अहिलेको भनौँ न इन्टेरियर डिजाइनर्स भनेपछि मान्छेले सुरुकै फेजदेखि एउटा घर बनाउन थालेँ है मैले भनेदेखि नै कन्ट्याक्टमा बस्ने, टचमा भएर त्यसपछि उनीहरूको सल्लाह सुझाव लिएर परामर्शमै गएर बनाउन थालेका छन्।
हजुर, हो हो हो, हजुर हजुर हजुर।
अब यो कतिको गाह्रो छ त भनौँ न यहाँसम्मको इस्टाब्लिसमेन्टको यहाँले थोरै त भन्नुभयो, तर पनि अझै मान्छेले क्लियरली नबुझिसक्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ त त्यो बुझाउँदाखेरि चाहिँ?
यस्तो हो, इन्टेरियर डिजाइनरलाई बुझाउन गाह्रो छैन, काम गर्नलाई उसले मिलाउनु पर्छ, उसले एक्सप्लेन गर्नु सक्नु पर्यो।
अब यहाँ त आर्किटेक्ट इन्जिनियर बन्ने सपना थियो यहाँको होइन, तर अब बिचमै थपक्क छाडेर होइन अब म चाहिँ डिजाइनर कोर्समै जान्छु होइन, इन्टेरियर डिजाइनिङ नै गर्छु भन्ने कसरी भयो त यो?
हजुर, होइन त्यस्तो होइन, त्यस्तो भएको होइन,
किन त्यसरी युटर्न भयो त फेरि?
युटर्न भएको होइन। एउटा इन्जिनियरिङ कलेजमा त फर्म भरेँ, त्यसको एउटा चाहिँ एउटा अचम्मको भनौँ न आफ्नो प्रेरणा एउटा टी स्केलमा झुन्डिरहेको थियो।
हजुर।
टी स्केल बोकेर चाहिँ मलाई त्यो कलेजमा पढ्न जानु इच्छा थियो भनेर त्यसमा मात्र फर्म भरेँ। तर 46 सालको आन्दोलन चाहिँ म इन्जिनियरिङ कलेजभित्र छिर्न पनि पाइनँ। त्यसपछि मैले अब अरू कलेजमा नभएपछि +2मा चाहिँ मेरो दाइले चाहिँ अब 10सम्म त बुवाले मजाले त्यसमा सबै हामीलाई हेर्नुभयो। +2 पछि चाहिँ अब मेरो ठुलो दाइ, एकजना दाइ हुनुहुन्छ, दिदी भाइ बहिनी, म बिचमा छु र आफूलाई आफूलाई एकदम लक्की पनि सम्झिन्छु।
हजुर।
इन्डियामा अब पढ्न त गयौँ, एउटा हाम्रो अभिभावकज्यूले लानुभयो। अब मैले त्यहाँ मलाई बुकहरू धेरै पढ्न मन लाग्दैन, उहाँ चाहिँ लयर हुनुहुन्थ्यो, तिमी ल पढ्ने हो भने होइन म त ल त नपढ्ने, त्यसमा के के पढ्ने भन्दा त्यहाँ पनि टी स्केलवाला केमा छ त इन्टेरियर डिजाइन मैले चाहिँ पाएँ। अनि त्यसरी चाहिँ मैले इन्टेरियर डिजाइन पढेँ।
हजुर।
त्यहाँबाट त्यो मेरो करियर चाहिँ अर्को आफ्नो एउटा मोड अर्को लियो, तर इन्टेरियर आर्किटेक्टसँग मिल्ने सब्जेक्ट भएको भएर म त्यहाँ खुसी साथ त्यसलाई पढ्यो। र यो नै अब भनौँ न मैले लाइफमा धेरै काम गर्दा गर्दै अगाडि बढिरहेको फिल भएर चाहिँ म खुसी छु, यसमा चाहिँ सेटिस्फाई नै छु।
हजुर। हजुर, सेटिस्फाई हुनुहुन्छ। अब यहाँले पनि दिल्लीमै गएर कोर्स गर्नुभएको इन्टेरियर डिजाइनिङको।
हजुर
नेपालमा चाहिँ अब ग्रेजुएसनसम्म त ल ठिक छ भयो, तर मास्टर्सको लागि अहिले पनि बाहिर जानुपर्ने बाध्यता छ।
हजुर,
यसप्रति चाहिँ के भन्न चाहनुहुन्छ? राज्यको तर्फबाट पनि ध्यान जानुपर्ने हो यसमा, र सँगसँगै प्राइभेट सेक्टरबाट पनि अब यो लेभलको स्टडीको लागि चाहिँ युनिभर्सिटी खुल्नुपर्ने होइन र?
हो, त्यो कुरा सही हो। अहिले इन्टेरियर डिजाइन कोर्स अझ टियुबाट यहाँ दिएको छैन। अनि हामीले चाहिँ यसलाई पनि अब आइडिया नेपालको मेम्बरहरू मिलेर त्यहाँ एउटा रिक्वेस्ट गर्न जानु पर्यो। इन्टेरियर डिजाइन कोर्स अलिकता बाहिरबाट टिचर राख्ने हो कि एक्सपिरियन्स टिचरहरूलाई राखेर पढाइरहेको हुनुपर्ने, त्यहाँबाट आएको प्रडक्ट कस्तो छ भन्ने एउटा चाहिँ नि त्यसलाई चाहिँ त्यसमा हेर्ने विधि भन्छ नि, त्यसलाई चाहिँ परीक्षण गरिदिने।
हजुर।
र टियुबाट नै दुई तिनवटा कलेज अझ यो जसरी इन्जिनियरिङ कलेज खोलिरहेछ, इन्टेरियर डिजाइनरको कलेज पनि खोलिदियोस् र अनि मास्टर पनि यहीँ गरोस्। तर अब उसलाई एक्सपिरियन्स गर्नलाई चाहिँ मान्छे जान सक्छ। इन्टेरियर डिजाइन र आर्किटेक्टले बरु सहकार्य गर्न सक्छौँ हामी। अनि किन उसको काम उसले सहयोग गर्दा उसलाई त्यो हेडेक भएन नि। जस्तै इन्टेरियरले भित्र मिलाइदिएपछि आर्किटेक्टले बाहिरको उसले सोचे पुग्यो भने उसलाई त अझ सजिलो भयो नि।
हजुर।
7 इयर्ससम्म त कन्टिन्यू मैले डिजाइन आफ्नै हातले गर्ने, त्यही भएर यो हड्डी नै खिएको जस्तो त्यस्तो भएको छ।
हजुर।
अनि डिजाइन गर्ने, डिटेल बनाउने, अनि पुरा फाइल रेडी गर्ने, त्यसपछि सुपरभिजन गर्ने, टोटल प्रोजेक्ट मैले 7 इयर्ससम्म त्यसरी हेरेँ। नबुझिदिने भएकोले त्यो फिनिसिङ पनि मैले आफैले गर्नु पऱ्यो, अब भएन भनेर अनि वर्कसप स्टार्ट गरेँ। वर्कसपबाट के भयो सेटिस्फ्याक्सन, किनभने मेरो डिजाइन उनीहरूले कहिले कहिले त्यो के नबुझेर बिगारिदिँदो रहेछ।
हजुर।
त्यो हेर्दा मैले अब फुल एक्सपिरियन्स मलाई सबै ठाउँमा थाहा भयो कि एउटा किलाको नम्बरदेखि लिएर अनि पेन्टको, आजकल पेन्टको सेड नम्बर भन्छ नि, त्यहाँसम्म हामीले सब कुरा बुझ्नु पऱ्यो। अब मैले त गरेँ कि सब जिरो लेभलदेखि मैले टप लेभलसम्म मैले यो काम गर्नु पऱ्यो र विभिन्न सेक्टरमा मैले काम गरेँ। तर अहिलेको जेनेरेसनहरूले चाहिँ त्यस्तो नगरिकन बरु स्पेसलाइज गर्न मिल्ने एउटा वातावरण बनाइदियो भने अझ हाम्रो छ नि उनीहरूमा भन्छ निखरता आउँछ भन्छ, त्यस्तो हुनसक्छ भन्ने मलाई लागेकोले अब मास्टर कोर्स पनि यहाँ होस्।
हजुर।
त्योभन्दा पहिला टियुले चाहिँ अब यहाँ ग्रेजुएसन पनि राम्रोसित कलेजहरू 5-6 वटै खोलिदियोस्, त्यसको लागि बरु हामीहरूले के गर्नुपर्छ त्यो हामी पनि वर्कआउट गर्दैछौँ
हजुर। हजुर। अब जस्तै अहिले दुईटा मात्रै कलेज छ भन्नु प्रिपेयर गर्ने काठमाडौँभित्र।
काठमाडौँभित्र चाहिँ। हजुर
अब यो दुईटा मात्रै कलेज भइरहेको अवस्थामा के इन्टरनेसनल लेभलमा जुन लेभलको पढाइ हुन्छ, जुन ट्रेनिङ्स होलान् होइन, यो दौरानमा गर्नुपर्ने अब थ्योरीकै होला, प्र्याक्टिसकै होला, प्र्याक्टिकलकै होला, के नेपालमा गरेको ब्याचलरका जति पनि कोर्सहरू छन् यो रिलेटेड उनीहरू इन्टरनेसनल लेभलको कोर्ससँग कम्पिट गर्न सक्छन् त?
हजुर, त्यही त मैले चिनेको यहाँ मकै इन्टर्न गर्ने बच्चाहरूलाई सोधेँ, एकजना अनुज भन्ने बच्चा थियो, ऊ अहिले युएसएमा छ।
हजुर।
उसले भन्छ म्याम हाम्रो यो यहाँको त भ्यालु भएन, हामीले त फेरि रि गर्नु पर्यो, बरु पहिल्यै मैले त्यहाँ जानु पाएको भए मेरो 2 वर्ष अथवा 1 वर्ष कति वर्ष उसको लस हुँदैन।
हजुर। लस हुन्थेन।
त्यो भन्दाखेरि अब हामीले सोच्नै पर्ने जस्तो भयो, किन अहिले त टाइम is money सबैले थाहा छ, टाइम is value, सबैलाई टाइमको यति भ्यालु छ भने भन्दा उसको 2 इयर्स जति लस भयो जस्तो लाग्यो मलाई।
हजुर।
त्यस्तो चाहिँ नहोस् जस्तो लाग्छ कि मलाई, त्यस्तो लाग्छ।
हजुर। अब तपाईँले त पिएमको अफिस होइन, डिजाइनिङदेखि लिएर कर्पोरेट, बिग कर्पोरेट हाउसेस, त्यसमाथि अब निर्वाचन आयुक्तको अफिसदेखि लिएर थुप्रै थुप्रै कामहरू गर्नुभएको छ।
हजुर
इभन स्वर्गीय राजा वीरेन्द्रको सम्बोधन कक्षको पनि यहाँले डिजाइन गर्नुभएको थियो, तर अनफोर्चुनेटली जुन दरबार हत्याकाण्ड भयो त्यसपछि त्यो सम्भव भएन। यी बाहेक पनि अहिलेसम्म सङ्ख्यात्मक हिसाबले कति कामहरू गरिसक्नु भएको छ र थोरै हामीलाई डिटेल्स पनि भन्नुहोस् न, आफूले गरेका कामहरू र नम्बर वाइज चाहिँ काउन्ट गर्दाखेरि यो अराउन्ड 25 इयर्समा चाहिँ कति काम गर्नुभयो?
यस्तो मैले चाहिँ काम थुप्रै गरिसकेँ, 1000 प्लस मैले भन्दाखेरि काउन्ट पनि गर्न नसक्ने जस्तो काम, किनभने मैले एउटा बाथरुमको डिजाइन गर्नु परे पनि त्यसलाई पनि कामै मानेको छु, एउटा किचन डिजाइन गर्नु परे पनि त्यसलाई काम मानेको भएर मैले ठुलो ठुलो कामलाई मात्रै प्रोजेक्ट नमाने भएर त्यस्तो गरेँ भने मेरो 1000 2000 यस्तै प्लसै हुन्छ।
हजुर। हजुर।
पहिला सुरुमा त हामीलाई गभर्मेन्ट लेभलमा डिजाइनर भनेर कहिले पनि बोलाएको थिएन। फर्निचरहरूको फर्निचर लानेसँग फर्निचर सोरुमवालाको दाईहरू अथवा पसलको त्यो मेन साउजीहरूले हेल्प माग्थ्यो। त्यो हिसाबबाट हामीले संसद सचिवालय यता अरू जस्तै गभर्मेन्टको लेभलको अफिसको काम गर्दा त्यसरी छिर्नु परेको थियो।
हजुर।
सबभन्दा फर्स्ट त यो जस्तै अग्रवाल ग्रुप, साङ्घाई ग्रुप, यस्तो ठुल्ठुलै ग्रुपकै काम सुरु सुरुमै त्यस्तो काम आयो कि अब हामीले अग्रवाल ग्रुप भनेपछि त नेपालको टप बिजनेस हाउस पऱ्यो, फेरि साङ्घाई ग्रुप भनेपछि त्यस्तै पऱ्यो।
हजुर।
उनीहरू सबैले चाहिँ मलाई यति काममा एप्रिसिएट गर्दै एउटा काम पाएपछि अर्को लाइनै 4वटा आइराख्ने, अर्को एउटा फेरि 5वटा लाइन आइराख्ने, यसो गर्दा गर्दा थुप्रै अफिसेसहरू सुरुमा गरेँ। अनि इन बिट्विन त्यो सकिसकेपछि ठमेलमा एउटा होटेलको डिजाइन गर्यो, त्यो सेन्टर पोइन्ट होटेलको डिजाइन थियो। अनि त्यसमा पनि मैले चाहिँ भने नि अब त्यो इन्ट्रेस्टिङ भनेको मान्छे आफूले नचाहेर पनि त्यो पैसा अझ धेरै आउने रहेछ भन्ने जस्तो फिलिङ हुन्छ नि। वान अफ the case मेरो त्यस्तै थियो, एउटा 3D design present गर्यो, कति चाहियो भने मैले चाहिँ 50,000 चाहियो भने ल भनेर दियो।
हजुर।
अनि त्यति बेलादेखि झन् ओहो यो त पैसा पनि कमाइने रहेछ, रमाइलो पनि हुने, अब आफ्नो एउटा पछि अर्को काम, नयाँ नयाँ काम, एउटै मोनोटोनस लाइफै भएन, मोनोटोनस काम पनि भएन।
हजुर। हजुर। Every day new.
कहिले होटेलको काम पायो, कहिले अफिसको काम, कहिले रेस्टुरेन्टको काम, कहिले किचनको काम, कहिले डाइनिङ, कहिले हुँदा हुँदा अनि हस्पिटलमा एउटा केस यस्तो पऱ्यो कि म यो मिडाट हस्पिटलको केसमा चाहिँ म चेक गर्न गएँ, डक्टरले यसो हेर्दै थियो कि यो आर्ट कति हाइटमा राख्ने भनेर हेर्दै हुनुहुन्थ्यो। अनि मैले डाक्टर साहबले चाहिँ मेरो अपरेसन गर्नुहोस् किनभने मेरो गल ब्ल्याडर निकाल्नु थियो, अनि म चाहिँ त्यो बरु इन्टेरियर गरिदिन्छु डाक्टर साहब भने, हो त भने हो भने, अब त्यहाँ पनि डिल जस्तै भयो फेरि, तर त्यो डिल गरे चाहिँ होइन।
हजुर। हजुर।
इन्ट्रेस्टिङ कुरा चाहिँ वान अफ the deal जस्तै भनौँ न।
हजुर, जिस्केरै भन्नुभएको थियो तर
अनि जिस्केर होइन, मैले भनेको उहाँको काम बिचरा त्यो आर्ट कति हाइटमा राख्ने त होइन नि त, उहाँको काम भनेको त अब सिरियसली अब पेसेन्ट्सहरूलाई हेर्नु पऱ्यो, अब हाम्रो काम भनेको इन्टेरियर हेर्नु पऱ्यो।
हजुर।
त्यति बेला चाहिँ उहाँको काउन्टरहरू बनाउन बाँकी थियो, अनि त्यसपछि क्याबिनहरू चाहिँ रेडी भइसकेको थियो। मिडार हस्पिटल हाम्रो लगनखेलमै छ।
हजुर।
अनि त्यसपछि उहाँले मेरो अपरेसन गर्नुभयो, त्यसपछि म 15-20 दिनपछि रेडी भएपछि फेरि उहाँको त्यो हस्पिटलको काम गरिदिएँ। भन्नु खोजेको चाहिँ यो कि आफ्नो हेल्थलाई चाहिँ त्यति ध्यान दिन नपाएर अलिकति त्यस्तो लापरवाही भनौँ न, खानपिनमा धेरै त्यति कन्सियस भएन।
हजुर।
अब त्यो होटल डिजाइन गर्दाखेरि चाहिँ तलबाट मोमो खाजा खायो जहिले पनि भन्ने जस्तो हुन्छ नि, त्यस्तो भएको भएर।
हजुर।
अनि अब अहिलेको जेनेरेसनले चाहिँ कसरी काम गरिरहेछ भने उनीहरू हेल्थ पनि कन्सियस छ, टेक्निकल पनि कुरा थाहा छ, त्यसरी काम गरिरहेछ जस्तो लाग्छ। त्यो चाहिँ बेटर हो। तर म जस्तै गरेर पुरा डुबेर काम गर्दा उनीहरूलाई गाह्रो पनि हुन्छ होला अहिले। र अहिले मलाई कुनै पनि मान्छेसँग अथवा कुनै पनि काम गर्नु पऱ्यो भने मैले गर्नु नसक्ला कि भन्ने कहिले पनि लागेको छैन। जे पनि गर्न सक्छु, जुन पनि काम गर्न सक्छु। हुँदा हुँदा मैले पारस सरकारको उहाँको चाहिँ गाडीको भित्रको इन्टिरियर लाइक उसको म्युजिक सिस्टमहरू उहाँलाई हटाउनु थियो, अर्कै खालको एउटा मोडल गर्नु थियो, that is also interior design हो नि भनेर मैले त्यो पनि गरिदिएको छु कि।
हजुर। हजुर।
त्यो इन्टेरियर सम्बन्धी काम मात्र होइन, आर्किटेक्टमा पनि अलिकति जस्तै मैले यो घर इन्टेरियरसँग आर्किटेक्ट मिलाइदियो भन्दाखेरि हामीले त्यस्तो पनि धेरैवटा घर बनाएर क्लाइन्टलाई चाहिँ नि इन्टेरियरदेखि आर्किटेक्ट पनि चित्त बुझाएर दिएको छु।
हजुर।
तर अहिले मैले के भन्न चाहन्छु भने इन्टेरियर चाहिँ म इन्टेरियरमै फोकस गर्छु, आर्किटेक्ट चाहिँ बरु सहकार्य गरौँ न, उहाँहरूले अब कति कुरा हामीले थाहा नभएको कुरा उहाँले मिलाउनु पर्छ, त्यसरी चाहिँ बरु मिलेर काम गरौँ भनेर अब हामी ग्रुपिजम भएर ग्रुपलाई लिएर interior, architect, civil, electrical engineer, plumbing engineer तिनीहरूसँग चाहिँ मिलेर बरु प्रोजेक्ट गर्ने भन्ने चाहिँ गरिरहेछौँ कि अब किन देश राम्रो बन्दैन भन्ने।
एउटा फिनिस भनौँ न, फिनिस्ड वर्क भन्दाखेरि फिनिस्ड गुड्स आएको जस्तो होइन, फाइनलमा फिनिसिङ एउटा आउँछ होइन।
हजुर हजुर हो, त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब यहाँले चाहिँ कार्यालय पनि आफ्नै भवनमा राख्नुभएको छ, ग्राउन्ड फ्लोरमा होइन, तेस्रो तलासम्म चाहिँ अफिसैलाई भनेर छुट्याउनु भएको छ र आफू पनि सुरुवातीमा धेरै समस्या भएर अहिले सहज बनाउनु भएको हो कि र किन इन्टरप्राइजेस यहाँको आफ्नै अब यहाँले नै स्थापना गर्नुभएको यो अब प्राइभेट फर्मै भन्नुपर्छ, किन इन्टरप्राइजेसले चाहिँ खास गरेर कस्तो खालको सर्भिसहरू प्रोभाइड गर्छ, कुन कुन सेक्टरलाई अहिले चाहिँ मेनली चाहिँ फोकस्ड गरेको छ?
हजुर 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 हजुर, किन एन्टरप्राइजेस प्राइभेट लिमिटेड भनेर चाहिँ अफिस मैले इन्टेरियर सम्बन्धी नै ट्रेडिङ, हामीले ट्रेडिङ पनि गर्न सक्छौँ र स्पेसली यो वर्क प्रोजेक्ट वर्कलाई चाहिँ इन्टेरियर सम्बन्धी प्रोजेक्ट वर्क हामी पुरा गर्छौँ।
हजुर।
त्यसमा डिजाइन पनि गर्छौँ र यसले त्यसपछि प्रडक्ट बनाएर हामी त्यसलाई उहाँहरूलाई चाहिँ नि त्यो प्रडक्ट सुद्धा त्यो प्रोजेक्टमा क्लाइन्टले एकचोटि ल मलाई यस्तो चाहियो भने पुग्छ, रिक्वायरमेन्ट दिनुभयो भने उहाँको बन्यो अब भने जस्तो। अनि उहाँले फेरि तपाईँले हेरेर गर्नुहोस् भनेपछि एउटा प्लान हुन्छ, त्यसपछि बिल अफ क्वान्टिटी हामी दिन्छौँ, त्यसपछि एन्टायर काम गरेर यसलाई फिनिसिङ गरेर ल्याउने काम चाहिँ अब किन एन्टरप्राइजले चाहिँ त्यसरी जब गरे, मतलब यसरी काम गरिरहेछ।
हजुर। अनि हाम्रो नेपाली सोसाइटीमा कस्तो पनि मान्यता छ भने भनौँ न इन्टेरियर डिजाइनर्सलाई बोलायो भने त महँगो हुन्छ नि, चार्ज एकदम एक्सपेन्सिभ छ भन्ने खालको एउटा मान्यता छ। कस्तो रहेछ त चार्जेस अब यहाँले कुनै काम गर्नुभयो भने चाहिँ?
यो यस्तो भएको इन्टेरियर डिजाइन अहिले तपाईँले भन्नुभएको कुरा सही हो, किन इन्टेरियर डिजाइन हायर गर्न हामीसँग त पैसै छैन भनेर साथीहरूले पनि त्यस्तो जोक गर्छ। अब घर बनाउन पैसा छ, जग बनाउन पैसा छ, अब इन्टेरियरमा उनीहरू त्यति बनाएर त बस्ने होइन नि, उसले बस्न खाट चाहिहाल्यो, उसलाई बस्नलाई पर्दा चाहिहाल्यो, कलर लगाइहाल्छ होइन, बत्ती राखिहाल्छ, त्यो कुरा चाहिँ उनीहरूलाई बुझाउनु पर्ने भइरहेछ कि त्यो कुरा भनेको इन्टेरियर डिजाइनरले चाहिँ सहज गरिदिन्छ।
हजुर।
एउटा डिजाइनमा उसलाई डिजाइनको जुन जग हाल्ने बेलादेखि नै डिजाइनरसँग कन्सल्ट गर्न सक्यो भने उसको अन्नेसेसरी खर्चहरू कटौती गर्ने उसले चाहिँ उसलाई प्लान दिइदिन्छ। कसरी भन्दा जस्तै तपाईँलाई 2x4को अथवा 4x5को 6x5को एउटा एरिया चाहियो भने अब त्यहाँ 8 बाई 9को छोड्यो भने उसको त त्यहाँ सबै वेस्ट भयो नि, फ्लोरिङ वेस्ट भयो, उसलाई नचाहिने एरिया वेस्ट भइसक्यो।
हजुर।
त्यो उसलाई एरिया कुन ठाउँमा कति चाहिन्छ, कुन एरियामा कति चाहिन्छ, उसले फ्लोरिङ अब के लाउन सक्छ, जस्तै सबै ठाउँमा मार्बल लाउनु जरुरी छैन, सबै ठाउँमा तपाईँको टाइल लाउनु जरुरी हुँदैन। त्यस्तै उसले कलर पनि डिफ्रेन्ट भेराइटिजको राख्न सक्दैछ, कर्टन पनि उसले छ नि अब कर्टनहरू फिनिसिङमा लाउने हो, तर पनि उसले बजेट चाहिँ अब मेरो बजेट यति छ, यति छुटाउँछु भनेर उसले गर्न सक्ने कामलाई हेल्प गर्छ कि यसले प्री उसको प्लान गर्न धेरै मद्दत गर्छ। त्यही भएर डिजाइनर हायर गर्नु भनेको चाहिँ not expensive, this is like उसको हेडेक कम गरिदिएर उसलाई सहज बनाएर एउटा भनौँ न घर बनाउनु अगाडि मैले यति बजेट म इन्टेरियरमा राख्छु, यति मेरो स्ट्रक्चर बलियो हुनु पऱ्यो, यति चाहिँ मेरो यस्तो हुनु पऱ्यो भने उसलाई छुटाउनु झन् हेल्प गर्छ। अनि तपाईँ मैले भने नि एक्जाम्पल, कलर लगाइहाल्छ, फर्निचरमा बसिहाल्छ भने उसलाई चाहिने चिज कति बजेटसम्मको खर्च गर्ने त। हामीले एउटा 1 लाख जाने बेड पनि छ भने एउटा 10,000 15,000 जाने बेड पनि पाउँछ।
हजुर।
अब बरु आजकल त हामी थिममा काम गर्न सक्छौँ। अझ तपाईँले एउटा रुखको त्यो बोक्राले पनि डिजाइन निकालेर सिलिङमा राख्यो भने त्यो बोक्रा त वेस्ट हो नि होइन, त्यो वेस्टबाट हामी त्यस इन्टेरियरको क्रिएट गर्न सक्छौँ। त्यो उसको त अर्को डिफ्रेन्ट लुक आइसक्यो, किन उहाँलाई 1 लाखै चाहिन्छ फर्निचर बनाउनु भन्ने छैन, सिलिङ बनाउन 20,000 चाहिन्छ भन्ने छैन, 2,000को सामानले पनि त्यहाँ राम्रो इन्टेरियर लुक ल्याउन सक्छ भने किन इन्टेरियरलाई महँगो हुन्छ भनेर सोच्ने भनेर चाहिँ म यो कुरालाई चाहिँ एकदम जोड दिएर साँच्चैको इन्टेरियर डिजाइन गर्छु भन्ने मान्छेलाई चाहिँ उसले अगाडि बोलाएर मेरो यस्तो यस्तो रिक्वायरमेन्ट छ, अब म यस्तो गर्न चाहन्छु भनेर एकचोटि कन्सल्ट त गरेर हेर्नुहोस्, अनि तपाईँहरूको त्यसपछिको प्रोजेक्ट हेर्नु न डिफ्रेन्ट आउँछ कि आउँदैन त्यो भन्न चाहन्छु।
पक्कै पनि रिजल्टमा डिफ्रेन्स आउँछ नि।
हजुर।
अनि अहिले आइडिया नेपालमा कति मेम्बर्स हुनुहुन्छ, एसोसिएटेड भएर कतिजना काम गर्दै हुनुहुन्छ?
हजुर, अहिले यस्तो भयो, म आइडिया नेपालमा अहिले हामी भर्खरै मात्रै यो जेठ 16 गते 18 गते मात्र हाम्रो यो एजिएम भयो आफ्टर 15 इयर्स।
हजुर।
त्योभन्दा अगाडि दुईजना प्रेसिडेन्टहरूले यसलाई बचाएर राखिराख्नु भयो, यसलाई चलाउनु भयो। अब मेरो पालो आयो भनौँ न।
हजुर।
अनि अब हामीले यो छ्याल एकदम 15 वर्ष भनेको त धेरै लामो ग्याप भएको भएर हामीले पुरानो डाटा अनुसार चाहिँ 150 प्लस जति चाहिँ हाम्रो मेम्बर छन्।
हजुर।
अनि बिचमा मैले तुरुन्त हामीले के गर्यौँ भने एउटा सहकारी प्रोग्राम गऱ्यौँ अन्नपूर्ण होटेलमा। त्यति बेला हाम्रो 200 प्लस जति मान्छे इन्टेरियर डिजाइनर त्यहाँ एटेन्ड गरिदिनु भयो।
मेम्बर्स आउनुभएको थियो।
त्यो उहाँहरू पुरा मेम्बरमा थिएन, आधा मेम्बर होला आधा नभएको भए पनि हाम्रो 200 प्रेजेन्ट गर्नुभयो। र त्यो सहकारी प्रोग्राम हामीले इन्जिनियर एसोसिएसनको अनि अहिले सोना भनेको आर्किटेक्टको प्रेसिडेन्ट, त्यसपछि हामीले विभिन्न सेक्टरको हाम्रो उहाँहरू महानुभावहरूलाई बोलाएर हामीले त्यो प्रोग्राम गऱ्यौँ। त्यो प्रोग्राम एउटा एकदम पोजिटिभ भाइब आयो त्यहाँ। मलाई अनि मलाई इन्जिनियर एसोसिएसनको उहाँले भन्नुभयो कि ल यो त एकदम राम्रो आइडिया निकाल्नुभयो तपाईँहरूले सहकार्यको, अब हामी मिलिजुली यसरी सहकार्य गर्न पायो भने राम्रो हुन्छ। र मेरो मिसन नै के थियो भने लास्टमा चाहिँ सबैजना मिलेर एउटा देशै बनाउन सक्छौँ भन्ने कुराको एन्ड गरेर चाहिँ हामी त्यसरी त्यो क्लोज गरेका थियौँ। त्यसरी हामी अगाडि बढेका थियौँ कि यो अब 200 प्लस त त्यति बेला आइसक्नुभयो। त्यसपछि अहिले हामीले राम्रो प्रोग्राम गर्न पाइरहेको छैन, अब यो प्रोसेसमा छौँ हामी।
अब हाम्रो एउटा मान्यता छ र भनाइ पनि एकदमै प्रख्यात छ, हरेक सफल मान्छेको पछाडि चाहिँ एउटी आइमाई हुन्छ।
हजुर,
यहाँ आफू पनि एकदमै सफल हुनुहुन्छ आफ्नो फिल्डमा, यहाँको सफलताको पछाडि चाहिँ को हुनुहुन्छ नि?
प्यारेन्ट्सले हामीलाई विश्वास गरेर दिल्ली पढ्न गयो र आएँ, फर्केँ। अब मेरो साथ मैले फ्यामिली ब्याकग्राउन्डबाट सपोर्ट पाइरहेको छु र प्रेरणा पाएको चाहिँ कस्तो भने दाइले चाहिँ मलाई एउटा म ग्रेड 7 हुँदाखेरि उहाँले एउटा स्केच गरिदिनु भएको थियो कि सामाजिक शिक्षामा त्यो घरको डिजाइन, त्यो मेरो फेमस भयो अनि मेरो राम्रो भएर उता टाँस्न लग्यो कि विभागमा। अनि मैले त्यति बेला त्यो प्रेरणा चाहिँ मैले केही गर्न पाए हुन्थ्यो, तर म आज आएर इन्टेरियर डिजाइनर बन्छु र म अहिले 25 इयर्ससम्म यसरी कन्टिन्यू एउटा प्रोफेसनलमा यसरी लाग्न सक्छु भनेर चाहिँ थिएन। र मेरो आफ्नो सक्सेस हुनुको पछाडि सबैजनाको हात छ भन्न खोजेको छु, किन मेरो टिमवर्क बलियो छ, प्यारेन्ट्सको मलाई गाइडलाइन्स पायो, दाइको सहयोग पायो, हस्बेन्डको हेल्प पाइरहेको छु, अनि टिमवर्क बलियो भएर नै आज अगाडि बढ्न सकिरहेको छु। त्यसको लागि चाहिँ मैले आफूलाई आफैले के गर्न चाहन्छु भने हामी लेडिज, महिला र पुरुष होइन, हामी आफूलाई आफूलाई पहिला अठोट लिनु पऱ्यो कि हामी के गर्न चाहिरहेछौँ, म के गर्न चाहिरहेको छु। त्यसपछि सपोर्टिभ ह्यान्ड मजाले पाउनुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। र यसरी अगाडि बढ्दा अब सक्सेसफुल भएँ भनेर म अहिले पनि भन्न सक्दिनँ, because I want to do many things, होइन? अहिले त हाम्रो एउटा खालि डिजाइनको वर्क मात्र गरेछु। अब म आइडिया नेपालमा एउटा यस्तो भूमिका एन्टर गरेको छु र यो एन्टर पदलाई चाहिँ नि अब आउने जेनेरेसनहरूले यसरी 15 इयर्स, 10 इयर्स यस्तो ग्याप नहोस्, आइडिया नेपाललाई एउटा इस्टाब्लिस गर्न पाऊँ। अनि त्यो गर्न पाउँदाखेरि उनीहरूले सहयोग हात कहिले पनि सहयोग भनेको एउटा सानो आफ्नो बच्चाले पनि गर्न सक्छ, त्यो पनि सहयोग हुनसक्छ। त्यो सबै सहयोग पनि लिउँ र आफूले अठोट चाहिँ गरौँ कि म यस्तो गर्छु, अब यसमा चाहिँ म यति मेहनत गर्नैपर्छ, यसमा म यसरी लागौँ, डटौँ भनेर चाहिँ अगाडि बढौँ, अनि मात्र हामी सक्सेसफुल हुन सक्छौँ, त्यस्तो लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तमा चाहिँ म के गर्नु चाहन्छु भने हामी महिला पुरुष भनेर अब भेदभाव गर्ने यो युग होइन। अब महिला होस् पुरुष होस् इक्वल्ली हामी अगाडि बढ्नुपर्छ। कहिले हामीले पुरुषलाई पनि आफ्नो हस्बेन्ड होस् चाहे आफ्नो भाइ होस् दाइ होस् उनीहरूलाई पनि हेल्प गरेर उनीहरूलाई सहयोग गरेर अगाडि बढाउनु पर्छ भने हामीलाई पनि उनीहरूको सहयोग चाहिरहेको हुन्छ भने हामी सहयोग माग्न पनि पछाडि हट्नु चाहिँ हुँदैन। र इन्टेरियर फिल्डमा चाहिँ अब यो म अहिले इन्टेरियर डिजाइनरकै सम्बन्धी कुरा गर्नु पर्दाखेरि अहिलेको नयाँ जेनेरेसनले चाहिँ यही चिजको एउटा मेहनत गर्ने काम, मेहनत उनीहरूले गरिरहेछ होला, तर अझ बढी गरोस्। अर्को कुरा चाहिँ उहाँहरूले अब टेक्निकल फिल्ड बढी आइरहेछ, त्यो टेक्निकलमा उसले सार्प हुनुपर्ने हुनसक्छ। त्यसपछि एउटा दृढ निश्चय लिएर अगाडि बढ्दा जसले पनि गर्न सक्छ, यो लेडिज जेन्ट्स भनेर यसमा भेदभाव नगरिकन गर्ने। तर आज हाम्रो प्रोग्राम चाहिँ प्रेरणा महिला सम्बन्धी महिलालाई दिनुपर्ने हो भने हामी हाम्रो घरलाई पनि हामीले ब्यालेन्स गरेर लगिरहेछौँ र हामी कहिले पनि मैले त यो गरेको छु म यो गर्न सक्दिनँ अथवा कुनै एउटा सोसियल फङ्सनमा जानु पर्यो भने हामीले किचन पनि सम्हालिदिनु पर्ने हुन्छ। त्यहाँ अब आफ्नो भन्दा अब कसैको जेठानी होला कसैको को होला उसलाई पनि मान्नुपर्छ र आफूलाई आफूले म यस्तो छु भनेर घमण्ड चाहिँ नदेखाउने, आफ्नो काम जुन अवस्थामा हामी जहाँ छौँ सोसियल हुनु पऱ्यो भने सोसियलै हुनु पऱ्यो, अब हामी प्रोफेसनल हुनुपर्ने ठाउँमा छौँ प्रोफेसनल हुनु पऱ्यो, त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ र बढ्न चाहेको खण्डमा हामीलाई कसैले पनि रोक्दैन भन्ने कुरा म यसबाट चाहिँ सबै अब सम्पूर्ण टिभी हेरिराख्नु भएकोहरूलाई चाहिँ यो भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद म्याम।
हस्, thank you.
हस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। अर्को हप्ता फेरि पनि हाम्रो भेट हुने नै छ नयाँ अतिथिको साथमा। तबसम्म जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र आफ्नो ध्यान राख्नुहोस्। नमस्कार।